अहिलेको हालतमा भनौँ न, अहिलेको कन्डिसनमा अब हाम्रो मेयर साहब काठमाडौँबाट सायद आइसक्नुभयो कि भएन थाहा भएन होइन, तर तपाईँहरू सबैले देखिराख्नु भएको छ के भइरहेको छ कसो भइरहेको छ भनेर।
ल भ्लग बनाऊ भ्लग।
अनि म चाहिँ अब एउटा ज्येष्ठ नागरिक पार्कको डिजाइनर मात्र नभएर यहाँको एउटा वरिपरि हेर्ने र के अरे डिजाइन प्लस काम गर्ने भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो कामलाई कसरी राम्रो गर्न सकिन्छ, कसरी यो अहिलेको कुनै पनि नेगेटिभ कुराहरू नआइकन हामीले कसरी काम गर्न सक्छ भन्ने कुरा धेरै इम्पोर्टेन्ट हुन्छ। किन भोलिको दिनमा गएर यहाँ कोही एक दुईजना नेगेटिभ मान्छे आएर चाहिँ कुराहरू उथलपुथल बनाइदिने, हामी बाजाबाज हुन्छ अनि हाम्रो काम अगाडि बढ्दैन। मेरो मेन इन्टेन्सन भनेको चाहिँ हाम्रो काम चाहिँ जसरी पनि अगाडि बढाउने हो होइन। किनभने यो काम किन बढाउने भन्दाखेरि यो काम भनेको मेरो भिजन होइन कि मेरो रहरले गरेको होइन, तपाईँहरू आफै आएर गरौँ भनेको होइन, यो मेयर साहबको भिजन हो। र यति चाहिँ म भन्छु तपाईँहरूलाई, मेयर साहबले अहिलेसम्म गर्नुभएको यो पार्कको भिजनहरूमा यहाँ जति गर्नुभएको छ त्यो कामहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा देशलाई सन्देश दिने र सबैभन्दा इमोसनल भ्यालु बोकेको पार्क चाहिँ यो हुन्छ क्या तपाईँको। हो, मैले गोर्खा चौतारी बनाएको छु, मेरो लागि गोर्खा चौतारी खतरा लाग्छ, तर पनि यो पार्कको आफ्नै भ्यालु बोकेको छ क्या। त्यसले गर्दाखेरि यो पार्कलाई हामीले राम्रो बनाउनु, राम्रो गर्नुको लागि हामीले खालि यो नर्मल अहिलेको हाम्रो कामको रुटिन मात्र थाहा नभएर यो कुरा पनि जान्नु जरुरी छ। अब हामी यहाँ धेरै किसिमको दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ, कोही पोलिटिकल्ली अलिकति इन्फ्लुएन्स हुनुहुन्छ होला, कोही चाहिँ नर्मल सर्वसाधारण लाइफ बिताइराख्नु भएको छ होला, कोही चाहिँ तपाईँहरू घरमा बस्दा एकदम बोरिङ एक्लो हुने वाक्कै लाग्ने भएकोले यहाँ आयो भने तपाईँलाई एक्सर्साइज पनि हुने रमाइलो पनि त्यो तरिकाले आउनु भएको छ होला होइन। त्यसले हामी विभिन्न तरिकाले यहाँ भेला भएको छौँ र विभिन्न कुराहरू निस्किन्छ यहाँबाट होइन। त्यसले गर्दाखेरि चाहिँ हामी त्यो कुरामा पनि अलिकति अवेर हुनु जरुरी छ। अहिलेको समयमा तपाईँहरू फेसबुक, हामी सबै फेसबुक पल्टाएको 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 गर्छौँ होइन। कहिलेकाहीँ त फोनै के अरे फोनको सिसा फोनै तातिन्जल हुन्छ। तर हामीले त्यहाँबाट बुझ्नुपर्ने कुरा र अहिलेको हाम्रो यहाँको वातावरण म चाहिँ के भन्न चाहन्छु भने हामीलाई मिडियाबाट धेरै प्रश्नहरू सोध्छन्, कसैले आएर चाहिँ कामको सट्टामा त्यही कुरा चाहिँ उचाल्दै कुरा गर्छन्, आफू पसिना खलखल भइरहेको हुन्छ, उहाँ सकि नसकी काम गरिरहेको बेला त्यो कुराले तपाईँलाई चटक्क बनाउनु सक्ला, तपाईँहरूबाट चाहिँ नसोचेको बोलीहरू जानु सक्ला होइन। हामी चाहिँ यहाँ गएर चाहिँ के हो भन्दाखेरि हामी 100% 110% मेयर साहबको सपोर्टमा बस्ने मान्छेहरू चाहिँ यहाँ काम गर्दैछौँ नि त होइन। त्यसले गर्दाखेरि हामी त्यही तरिकाले यहाँ पोजिटिभ हुनुपर्छ। हामी एकजनाले हामी सबैले चाहिँ समसामयिक विषयभन्दा अलिकति नेगेटिभ कुरातिर गऱ्यो भने हावैमा त्यो मान्छेले त्यसलाई उचालेर कहाँ पुर्याइदिन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ यहाँ कसैले आएर सोध्छ, कसैले आएर मेयरको बारेमा यस्तो उस्तो यताउता भन्छ भने आफूलाई थाहा भएको कुरा र मनले लागेको कुरा मात्र सेयर गर्ने, त्योभन्दा धेरै कुरा जोसिएर रिसाएर कसैले उचाल्यो भन्दैमा बोलेर बोल्नु चाहिँ जरुरी हुँदैन होइन। त्यसले गर्दा हामीलाई यहाँ पनि ह्याम्पर पर्छ होइन। अनि अर्को कुरा इम्पोर्टेन्ट कुरा के हुन्छ भन्दाखेरि मेयर साहबले गर्दै गरेको कामहरू पनि सानो झस्काहरू पर्न जान्छ कि तपाईँको होइन। अहिले तपाईँले कति घटना देखिराख्नु भएको छ, हाम्रो टी सर्टकै कुराले कति कुरा बाङ्गिएर कता कता पुगिसकेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ हामी त्यही तरिकाले चाहिँ अलिकति अलर्ट भएर त्यही तरिकाले काम गर्ने हो। अनि यहाँ काम गर्न आउँदाखेरि तपाईँहरूलाई मिडियाले कसैले क्वेसन सोध्छ भने भन्नुहोस्, तपाईँको मनको कुरा भन्नुहोस्, सेयर गर्नुहोस् होइन। तर एकदमै भावनामा बगेर नेगेटिभिटी त्यो को कोलाई के के दिनुपर्ने डायलगहरू सबै नदिइहाल्नुहोस्, त्यसको पालो पछि आउँछ है। हाम्रो यहाँको कामले त्यो रिप्लाई दिन्छ क्या पछि होइन, यहाँको कामले त्यो रिप्लाई दिन्छ, हामी बोलिरहनै पर्दैन। म पनि हिजो अस्तिसम्म यहाँ के अरे काम गर्दाखेरि कतिजना थियो मान्छे, ए सक्छ र उसले उसो छ र खोइ कहीँ देखिएको छैन भन्ने मान्छे पनि थियो होइन। म चुपचाप बसेको अहिलेसम्म बसी नै रहन्छु, तर मेरो कामले उहाँले रिप्लाई पाइसक्नु भएको छ कि। त्यसले गर्दा हामी त्यो तरिकाले गरौँ। अनि अब हामीले यो काम गर्दै जाँदाखेरि अब हामी सबैले थाहा पाइसकेको छौँ, के अरे अस्ति सेप्टेम्बर 8 को घटना जुन हाम्रो नेपालमा ठुलो परिवर्तन आएको छ र त्यही परिवर्तन ल्याउने हाम्रो जेनजीको भाइहरूले अचानक ज्यान गुमाउनु भएको छ, देशको लागि एउटा ज्यान गुमाउनु भएको छ। र उहाँको सम्झनामा हामी सबैले चाहिँ आज हामी अलिक धेरै नै भेला हुन्छौँ जस्तो लागेको थियो, तर हामी धेरै भएर उहाँको सम्झनामा र एउटा देशको लागि चाहिँ हामी 1 मिनट मौन धारण गर्छौँ है। ल एकछिनै म यहाँ टाइम निकाल्नु, फेरि स्टप वाच परेन। ल सुरु भयो टाइम, ल टाइम स्टार्ट now.
टाइम सक्यो, धन्यवाद। र यसैमा के कुरा जोड्छु भने अस्ति 22 गते अन्तर्राष्ट्रिय आत्महत्या रोकथाम दिवस थियो के। त्यो कुरा म अलिकति जोड्न चाहन्छु। अस्ति अब हाम्रो काम बन्द भयो, त्यो चाहिँ म किन जोड्न चाहन्छु भन्दाखेरि चाहिँ हाम्रो देशमा नानी केटाकेटीहरू छोराछोरी सबै बाहिर गएपछि आमा बुवाहरू एक्लै धेरै बस्नु भएको छ के होइन। त्यस्तै गरेर कतिले आफ्नो परिवारलाई भने जस्तो कमाउनु नसकेर फ्रस्ट्रेसन भएर बसिरहनु भएको छ। अनि घरमा बस्दा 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 नेगेटिभिटी धेरै हुन्छ कि हामी घरमा एक्लै बस्यो भने होइन, खालि दिमागमा शैतानको ऊ भन्छ नि होइन बास, त्यस्तै नेगेटिभिटी हुन्छ। नेगेटिभिटी धेरै हुँदा हुँदा मान्छेलाई चाहिँ भोलि पर्सि गएर चाहिँ डिप्रेसन हुन्छ। डिप्रेसन भइसकेपछि चाहिँ आफ्नो ज्यानको माया हुँदैन र के अरे नराम्रो बाटोतिर अथवा चाहिँ आत्महत्यातिर लाग्नु पनि बेर लाग्दैन क्या। तर त्यो कुरालाई चाहिँ मैले किन जोडेँ भन्दाखेरि त्यसको एउटा ओखती चाहिँ श्रमदान हो क्या है। अब हामी श्रमदानमा आउँछौँ, मजाले काम गर्छौँ, रमाइलो गर्छौँ होइन, साथीभाइसँग चिनजान हुन्छ, गफगाफ हुन्छ, एक्सर्साइज पनि हुन्छ। तपाईँ यो हरियो परियोमा काम गर्दै जाँदाखेरि धेरै थाक्नुहुन्छ जाने बेलामा, तर भोलि बिहान उठ्नुभयो भने तपाईँ कति फ्रेस हुन्छ क्या त्यो नेचरले गर्दाखेरि। यो जस्तो ठुलो दबाई चाहिँ कहीँ पाइँदैन है तपाईँको। त्यसले गर्दाखेरि त्यो के अरे 22 गतेलाई 22 उसलाई पनि सम्झिँदै हाम्रो अहिले कतिजना हाम्रो दाजुभाइ दिदीबहिनी बाजे बोजूहरू मामा माइजू बडाबडीहरू सबैजना घरमा कति एक्लिएर बस्नु भएको होला। आउनुहोस्, श्रमदानमा जोडिनुहोस्। अझ ज्येष्ठ नागरिक श्रमदान जोड झनै रमाइलो हुन्छ होइन। यहाँ आएर काम गरेर तपाईँहरूको पेनहरूलाई, तपाईँहरूको दुःखहरूलाई चाहिँ भगाउनुहोस्, यहीँबाट म भन्न चाहन्छु। अनि जस्तो अब तपाईँहरूलाई कतिलाई रिस उठिरहेको छ भने त्यो रिस पोख्ने ठाउँ चाहिँ कामबाट हुन्छ है। फेरि जस्तो हाम्रो राजेश सर एकदम काम हुनुहुन्छ, उहाँ किन काम हुनुहुन्छ, उहाँलाई उठेको रिसहरू सबै ढुङ्गामा दिनुभयो जस्तो लाग्छ कि मलाई। उहाँ एकदम काम हुनुहुन्छ क्या, त्यसले गर्दा हामी त्यही गरौँ। रिस त उठेको छ नि, अब त्यहाँ को कोसँग रिस उठेको छ अहिले तपाईँले फर 12जना भयो भने त काठमाडौँ कोसँग रिस उठेको छ भने बररै आउँछ नि होइन। तर त्योतिर चाहिँ नगएर हामी हाम्रो काममा पसिनामा चाहिँ त्यो रिसहरू बगाऊँ है। र आज यति भन्दै अब हामी कामतिर लागौँ। आकाशले पनि कुरा बुझेछ, अब यिनीहरू काममा लाग्ने भनेर ठक्क रोकेको छ। दिदी केही भन्नु छ कि? ल ल अब हामी काममा लागौँ है। लु गएर को कसको रिस छ सबै ढुङ्गामा।
के त्यसलाई हान्नु होइन।